Sponsored by
Tata 407 mini truck.
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास bank. Access to all. United Cements, हरेक निर्माणको धड्कन।
दर्शकवृन्द नमस्कार। शिक्षा दर्पणको आजको यो नयाँ एपिसोडमा यहाँलाई हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, हामीले शिक्षा दर्पण मार्फत शिक्षा क्षेत्रका विभिन्न मुद्दाहरूलाई उठाउँदै आइरहेका छौँ। आज पनि हामी शिक्षा क्षेत्रकै एउटा महत्त्वपूर्ण र यति बेला चर्चामा आएको विषयलाई आजको कार्यक्रममा हामी उठाउन गइरहेका छौँ। केही दिन अगाडि नेपाल सरकारको शिक्षा मन्त्रालयले सार्वजनिक गरेको निर्णयपछि वैदेशिक शिक्षा आर्जनका लागि विदेश पठाउनका लागि काम गर्दै आएका कन्सल्टेन्ट व्यवसायीहरू, कन्सल्टेन्ट सेवा प्रदायकहरू यसको विरोधमा छन्। आखिर यो नियमको विरोध किन गर्नु पर्यो र नेपाल सरकार र कन्सल्टेन्ट बीच, परामर्शदाता बीच के आपसी असहजता पैदा भयो र यो नीतिले यी विषयमा हामी आज छलफल गर्न खोजिरहेका छौँ। आज हामीसँग ईक्यानका महासचिव शेषराज भट्टराईजी हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
यो अहिले शिक्षा मन्त्रालयले विदेश अध्ययन गर्न जाने विद्यार्थीहरूलाई जुन दिने गर्दै आएको नो अब्जेक्सन लेटर चाहिँ डिप्लोमा तहसम्मलाई नदिने भन्ने खालको जुन सूचना आएको छ, यसले तपाईँहरूलाई कहाँनिर के असर पार्यो, पहिला त्यो भनिदिनुहोस् न।
त्यसमा शिक्षा तथा विज्ञान प्रविधि मन्त्रालयले केही दिन अगाडि छात्रवृत्ति सम्बन्धी ऐन 2021 को संशोधित धारामा टेकेर चाहिँ एउटा सूचना प्रकाशित गर्यो। अब यसले हामी कन्सल्टेन्टहरूलाई तपाईँले भने जस्तो कहाँ असर पर्यो भन्दा पनि यो त सबैभन्दा यसको प्रत्यक्ष यसको असर भनेको चाहिँ नेपाली विद्यार्थी र अभिभावकहरूलाई पर्यो। अर्थात् नेपालको संविधानले प्रदत्त गरेको छ शिक्षाको हक भनेर मौलिक अधिकार अन्तर्गत, त्यो मौलिक हकलाई नै यसले वञ्चित गरेको छ। त्यो भनेको के हो भने डिप्लोमा कोर्समा जान पाउने अधिकार नेपाली विद्यार्थीको हो, यसमा उहाँहरूले जान पाउनुपर्छ। राज्यले यसलाई कुन ढङ्गबाट यो नपाउने भन्ने स्पष्ट आधार बिना र कुन निकायको तपाईँले भने जस्तो निर्णयबाट यो गरेको हो, हामी सरोकारवाला निकाय भएर यो कुराको हामीले उहाँहरूसँग विरोध जनाएकै हौँ र हामीले मागेका छौँ तपाईँहरूले यो निर्णय गर्दाखेरि कुन तहमा टेकेर यो निर्णय गर्नुभयो। यो त नेपाली विद्यार्थी, अभिभावक र सबै सरोकारवालालाई जस्तै
यो त राम्रै कुरा हो नि सर। जस्तो हामी विदेशमा नजानुहोस्, नेपालमै त्यो तहको शिक्षा यहीँ हामी दिन सक्छौँ भनेर सरकारले भन्नु त राम्रो कुरा होइन र?
होइन, राज्यले नेपाल सरकारले भनौँ, अझ नेपाल सरकारले विद्यार्थीलाई म यहीँ दिन पाउँछु भन्ने अधिकार अभियसली छ, त्यो कुनै पनि सरकारको स्टेटको त्यो एउटा पोलिसी हुनसक्छ। तर तपाईँले अब यसलाई पछाडि फर्केर हेर्नुहुन्छ भने नेपाली विद्यार्थीहरू विदेश पढ्न जाने प्रक्रियामा जुन ढङ्गको एउटा पेनिट्रेसन अथवा त्यो अवस्थिति छ त्यो त नकार्न सकिँदैन।
होइन, यसले गर्दाखेरि चाहिँ तपाईँहरूको कुरा चाहिँ विद्यार्थीहरूको छनौट गर्ने अधिकार चाहिँ कुण्ठित भयो भन्ने हो।
अभियसली त्यसमा अब एउटा बुझ्नै पर्ने कुरा के हो भने डिप्लोमा कोर्सका केही सरकारले अथवा राज्यले अथवा त्यो शाखाले डिप्लोमा कोर्सबाट जाँदाखेरि यी बेफाइदाहरू भए विद्यार्थीलाई यसरी उहाँहरूलाई आपत्ति भयो भन्ने कुराहरू यदि जस्टिफाई गर्न सक्नुहुन्छ भने त्यो विषयमा फेरि पनि हामी छलफल गर्न सक्छौँ। यो प्यारेन्ट्सको आस्पेक्टबाट, विद्यार्थीको आस्पेक्टबाट त्यतातिर जान सकिन्छ। उहाँहरूले अहिले भनेको डिप्लोमा कोर्स भनेको आफ्टर एसएलसी हामीले दिँदैनौँ भन्ने खालको कुराहरू उहाँले गर्नुभएको छ। हामी यो नो अब्जेक्सन लेटर लिने यदि तपाईँले पर्सेन्टेज त्यो तथ्याङ्कै हेर्नुहुन्छ भने त्यसमा केवल 7% मात्र after SLC SE no objection letter लिएको त्यहाँनिरको तथ्याङ्कले देखिन्छ। त्यो 7%लाई बाहेक अरू 93% भनेको त डिप्लोमा पछाडि उहाँहरूले जाने भनेको ब्याचलर लेभलमा अथवा अन्य त्यो लिडिङ टु ब्याचलर लेभलमै हो।
जस्तै म यहाँ अर्को प्रसङ्ग सुनाऊ, जस्तै जापानमा उहाँहरूले ल्याङ्ग्वेज कोर्सलाई नो अब्जेक्सन लेटर दिन्न भन्नुभएको छ। अब जापानमा एउटा त्यो ल्याङ्ग्वेज क्लासेस भनेको त हामी जापान बोल्न सक्दैनौँ, हामीले जापान एउटा डेस्टिनेसन छानेका छौँ भने त्यहाँको भाषा संस्कृति त्यहाँको ल्याङ्ग्वेज त अनिवार्य पढ्नै पर्ने हुन्छ। त्यो पढ्न होइन, त्यो त कलेज
त्यो त यहीँ पढेर गयो, त्यो स्पष्ट छ नि त। नेपालमै भाषा पढेर जाने हो भने उसलाई भिसा दिनलाई त रोकेका छैन नि त।
होइन, त्यो त प्रोफिसियन्सी टेस्ट भयो। त्यो त प्रोफिसियन्सी अङ्ग्रेजी बोल्ने कन्ट्रीको लागि आइएल्स, टफेल, पिटी हुन सक्ला, जापानको लागि जापानिज ल्याङ्ग्वेजहरूको यहाँ जेएलपिटी अथवा अन्य भाषा प्रशिक्षण यहाँबाट गरेर त्यो पास गरेर गइसके पछाडि कम्तीमा कम्तीमा त्यहाँ गएर चाहिँ ब्रिज कोर्सको लागि ल्याङ्ग्वेज कोर्स पढ्नुपर्ने प्रोभिजन अनिवार्य जस्तो नै छ जापानको हकमा भने त्यहाँनिर त्यो जापानिज भाषा नपढिकन अगाडि बढ्न नदिने अथवा त्यो मास्टर या चाहिँ डिप्लोमाको लागि पनि अथवा ब्याचलरको लागि पनि तपाईँले चाहिँ नो अब्जेक्सन लेटर लिन जाँदाखेरि सिओई नै देखाउनु पर्ने भन्ने प्रोभिजनहरू छ। यद्यपि सिओईमा पनि त्यो 2 वर्षको कोर्सेसहरू जापानिज इन्स्टिट्युसनहरूबाट आएको छ, त्यसलाई पनि एकदमै सानो इक्जाम्पल दिएर जापानमा कोही मन्त्रीको पिएको चाहिँ खोइ कोही मान्छे त्यहाँ दुःख भएको देखेर आएर हामीले यो गरेका हौँ भनेर एकदमै माइन्युटली त्यो कुरालाई डिस्क्राइब गरिएको छ, जुन अघिदेखि मैले भनिरहेको छु एजुकेसन ग्रास्प गर्न जान पाउने एउटा फन्डामेन्टल राइट्समाथि चाहिँ आघात हो।
त्यो नजिर त रहेछ नि त।
अनि त्यो कुराको तथ्याङ्क एउटा प्रमाणित एउटा चाहिँ इन्स्टान्सेसहरू ल्याएर राज्यका निकाय
भनेको सरकारले अहिले यो निर्णय गर्नुपर्ने आवश्यकतै थिएन, तपाईँहरूको बुझाइ त्यो हो।
अनि यसलाई कानुनी सुधारहरू अथवा पोलिसी काहीँ रिमेडिजहरू ल्याउने हो भने पनि कम्तीमा यो देशको एउटा सरोकारवाला निकायहरूसँग बसेर गरिनुपर्ने हो।
तर यो ल्याइएको पोलिसी चाहिँ सही हो या गलत हो त्यति भनिदिनुहोस्।
अनि यो गलत हो। हामी इक्यानको स्पष्ट धारणा छ डिप्लोमा कोर्समा इन्टरनेसनल प्र्याक्टिस भनेको के हो एजुकेसनको भनेको त्यो डेभलप नेसनमा जहाँ हामीले बढी विद्यार्थीहरूलाई पठाइरहेको छौँ पढ्नको लागि त्यो प्र्याक्टिस भने यो लिडिङ टु ब्याचलर कोर्सेस हो डिप्लोमा भनेको। त्यो भएको हुनाले राज्यले यो गरेको कुरामा हाम्रो स्पष्ट धारणा यो गलत हो भन्ने नै।
तपाईँहरूले यो नीतिको विरोध गर्नुभन्दा बरु यहीँ त्यो लेभलको कलेजहरू चाहिँ खोलिदिनुहोस् भन्दाखेरि चाहिँ उपयुक्त हुन्थ्यो होला। ती विद्यार्थीहरूले पनि त्यही लेभलको हामीलाई पढ्न नेपालमै बसेर पढ्न पाइयोस् भन्ने त्यो अपेक्षा राख्दाखेरि राम्रो हुन्थ्यो कि।
यो एउटा एकदमै आइडियल पर्सेप्सन हो होइन। हामी नेपाली अन्टरप्रेनरहरू जो एजुकेसन कन्सल्टेन्सीमा छौँ, आइडियल एस्पेक्टबाट हेर्दाखेरि यो सजिलो छ, यहीँ बसौँ गरौँ भन्ने। तर अब यहीँ विद्यार्थी पढ्नको लागि त्यस्ता खालका पूर्वाधारहरू अथवा त्यस्ता खालका कोर्सेसहरू त्यो डाइमेन्सनबाट एजुकेसन गाइडेड छ कि छैन होइन, त्यो एजुकेसनको इन्टायर इकोसिस्टममा यहाँको कलेजेसहरूले यहाँको युनिभर्सिटीहरूले त्यो ल्याकत राख्छन् कि राख्दैनन्। म उदाहरणको लागि भनौँ, नेपालको कुन युनिभर्सिटी या कलेजेसहरू वर्ल्ड ऱ्याङ्किङमा त्यो इन्डेक्समा आउँछन् त? त्यो 1000 2000 भन्दा माथि पनि आउँदैन भने यहाँको एजुकेसन पढेर एउटा म साँच्चीकै पढ्छु, म एउटा ग्लोबल सिटिजन बन्छु भन्ने एउटा विद्यार्थी गएर ऊ राम्रो युनिभर्सिटी पढेर आउन नपाउने कहाँ हुन्छ? यो प्रश्न यो सबैको लागि एउटा यक्ष प्रश्न छ होइन।
तर त्यो जुन सर शेषराज सर, जुन उमेर छ एक खालको यो एसई दिने उमेर भनेको करिब 15 वर्षमा एसई दिन्छन्, 16-17 वर्षको एउटा यो हामी चाहिँ अब किशोर हुनलाई पनि होइन 18 वर्ष पुग्नुपर्छ।
बनाउने कुरामा
एउटा 17-18 वर्षको मान्छे न डिसाइड गर्न सक्छ, त्यस्तो मान्छे विदेश जानुभन्दा कमसेकम अलि पछि जाओस्, ब्याचलर गर्न जाओस् होइन, अनि त्यसपछि मास्टर्स गर्न जाओस्, बरु स्पेसलाइज कुनै विषय गर्नका लागि बरु विदेशी युनिभर्सिटीमा जाओस् भन्ने सरकारले चाहना राख्नु गलत हो।
होइन, त्यसमा त्यस्तो तपाईँको प्रश्नमा केही सत्यता छ, तर एउटा एकदमै फ्याक्ट के हो भने 18 वर्षभन्दा मुनिका विद्यार्थीहरूको इन्टरनेसनल रिक्रुटमेन्ट भनेको त्यति सजिलोसँग छैन। कुनै पनि देशले, मानिलिउँ अस्ट्रेलिया या अमेरिकाले पनि त्यो रिक्रुटमेन्टलाई उनीहरूको आफ्नै खालको एउटा पोलिसी छ। त्योभन्दा माथिका विद्यार्थीहरू भनेका एउटा वयस्क विद्यार्थीहरू हुन्। तर नेपालको हकमा अझ पनि 18 वर्ष या 20 वर्ष एउटा टिन एजका विद्यार्थीहरूको प्यारेन्टियल एउटा चाहिँ डिसिजन मेकर भनेको अभियसली उसको अभिभावक नै हो। भने पछाडि अब यसमा तपाईँले भने जस्तै तपाईँको प्रश्नमा म आउँछु, यदि 12 कक्षाका विद्यार्थीहरू जान पाउने नपाउने भनेर त्यो अभिभावक र विद्यार्थीलाई समस्या छैन भने अब त्यो राज्यलाई पनि समस्या हुनु हुँदैन, किनभने त्यो डिसिजन मेकिङ प्रोसेसमा त्यहाँको प्यारेन्ट्सकै डाइरेक्ट इन्भल्भमेन्ट छ भने
सर, प्यारेन्ट्स भनेको अन्ततोगत्वा त राज्य हो नि सर।
हामीले गर्ने तपाईँले भने जस्तै
त्यो बालबालिका, त्यो युवा, त्यो वयस्क, ती सबै सम्पत्ति राज्यको सम्पत्ति हो नि।
होइन, अब त्यो त त्यसमा चाहिँ बेफाइदा के छ र?
किनभने बच्चा पेटमा, बच्चा गर्भमा भएदेखि त्यसको कति योजनाहरू ल्याएर कसरी मेरो नागरिक कसरी सक्षम बनाउने, कसरी सबल बनाउने भनेर राज्यले त्यत्रो इन्भेस्ट गरिरहेको हुन्छ।
जस्तै विदेश जाँदाखेरि
कुनै हचुवाका भरमा निर्णय गर्ने कुरा त हुँदैन नि त।
जस्तै त्यसमा अब एउटा विद्यार्थी विदेश पढ्न जाँदाखेरि राज्य त अझ उसलाई प्रोत्साहन गर्नुपर्छ भन्ने कुराको हामी एडभोकेसी गर्नुपर्छ अथवा हामी त्यो गर्छौँ। त्यो किन गर्छौँ भने आज एउटा नेपाली विद्यार्थी विदेश ऊ पढ्न जाँदाखेरि उसले तपाईँले भने जस्तो उसले आफ्नो फिजिकल प्रेजेन्स मात्र त्यहाँ राखेको हुँदैन, ऊ त्यहाँको नेपालको कला, संस्कृति, साहित्य जम्मै कुराहरू बोकेर विदेश पुगेको हुन्छ। त्यो अमेरिका, अस्ट्रेलिया, जापान जस्ता डेभलप नेसनमा त्यो मल्टी एउटा डाइमेन्सनल सोसाइटीमा जब उसको त्यहाँ प्रेजेन्स हुन्छ, उसले नेपाललाई पनि प्रतिनिधित्व गरेको हुन्छ।
आयो 407, बुढो 407, आयो 407, बुढो 407, काठमाडौँको गल्लीमा टाटा 407।
माल भारी बोक्ने धेरै, गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने।
आयो 407,
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक।
छोरा, मैले पाएँ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ, मेरो मुठीमा छ।
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास बैंक। Access to all.
हामीलाई चिनाउन यहीँ बसेर पनि सक्छौँ भन्ने अवस्था त हुन सक्ला होइन।
होइन, अब यसलाई विस्तारवाद अब तपाईँले यो
तपाईँले भनेको त्यो सोच चाहिँ हो होइन, तपाईँले भनेको कुरा त्यो खालको नेपाललाई चिनाउने कुरामा त्यो छ, तर हाम्रो त्योभन्दा पनि हामी असाध्यै गरिब मुलुक छौँ, असाध्यै तल छौँ, इन्डेक्समा धेरै तल छौँ। हामीले माथि लानु छ, माथि उठ्नु छ। त्यस कारणले सबै यहीँ बसेर काम गरियो भने नउठ्ला त भन्ने एउटा सरकारको त्यो सोच होला नि त।
होइन, त्यो सरकारको सोचाइ यदि त्यो हो भने पनि कम्तीमा त्यो खालको ओरिएन्टेसन हामीलाई दिनु पर्यो। हामी यो ढङ्गबाट यो कुरालाई रोक्दैछु। आज 20-25 वर्षदेखि अब म ईक्यानको महासचिवको हैसियतले भन्छु, हाम्रो एसोसिएसन 22 वर्ष हेडिङ गर्दैछ अथवा हामी त्यतातिर दगुर्दैछौँ। 22 वर्षको यो दौरानमा यस्ता खालका पोलिसीहरू पहिलोचोटि आएका छन् जसले विद्यार्थीको पढ्न पाउने अधिकारमाथि प्रश्न चिन्ह खडा गर्दैछ। यो सूचना जारी गर्दा कम्तीमा यसकारण यो जारी गर्यो, यो कुन निकायले गर्यो समय हामीलाई थाहा छैन। यसमा अभी 15,000 एनओसीको 1500 भन्दा बढी त अहिले त्यहाँनिर विद्यार्थीहरूको अलपत्र पर्नु भएको छ। उहाँहरूको त्यो एउटा नागरिक चाहिँ सवालमा, नागरिकको चाहिँ हक हितको सवालमा राज्य अझ दरिलो भएर उभिनु पर्नेमा राज्यले यस्तो खालको एउटा अवस्थामा जहाँ पनि पेनिट्रेट गरिरहेको छ, जहाँ पनि छोएको छ, कुनै पनि संस्था र निकायका कुनै पनि सरकारवाला बसलाई चाहिँ के अरे राखेर चाहिँ सल्लाह गरेर गरिरहेको छैन। यदि हो भने रोक्ने हो भने त एफडिआईबाट फरेन डाइरेक्ट इन्भेस्टमेन्टबाट किन यहाँ आएर ल विदेश पढ्न पठाउन सक्ने त्यो खालका जाइन्ट कम्पनीहरूलाई चाहिँ यहाँ इन्ट्रान्स दियो? यदि राज्यको त्यो परिभाषा हो भने यहाँ त दिएको छ, राज्यले त प्रोत्साहन गरिरहेको छ विदेश पढ्न जाऊ भनेर।
अहिले विदेश पढ्न जानुपर्ने अवस्था छ जुन नेपाली विद्यार्थीहरूलाई। मूल विषय चाहिँ जस्तो तपाईँले अघि भनिरहेको कुरा एउटा कुरामा चाहिँ सबैको स्वीकारोक्ति हुन्छ होला, किनभने सरकारले कुनै पनि नीति जारी गर्दाखेरि कमसेकम त्यसका सरकारवाला निकायसँग छलफल गरिनुपर्छ। जुन नगरिँदाखेरि पछिल्लो समय निर्माण व्यवसायीको फिर्तै हुनु पर्यो, त्योभन्दा अगाडि नेपाल पत्रकार महासङ्घको फिर्तै गर्नुपर्ने स्थिति भयो, त्यसै यातायात व्यवसायीको बाध्य भएर एक खालको सेटल गर्ने अवस्थामा विन विनमा जानुपर्ने अवस्था भयो। यो खालको अवस्था आएको छ, नआएको होइन सरकारको। तर अब तपाईँहरूको कन्सर्न चाहिँ मेन कन्सर्न, मुख्य चासो चाहिँ कहाँनिर हो? यो फिर्ता हुनुपर्छ भन्ने हो या यसमा करेक्सन हुनुपर्छ भन्ने हो, के हो?
अनि अभियसली यसमा हाम्रो मुख्य चासो भने यसमा करेक्सन हुनुपर्छ। यसमा केही छन् भने राज्यले डिफाइन गरेर आफ्टर एसएलसी यसकारण जान पाउँदैन। डिप्लोमा कोर्सको बारेमा उहाँहरूले बुझेको र हामीले बुझेको कोर्सहरूमा एक ढङ्गको वार्ता हुनुपर्छ अथवा त्यहाँ बसेर हामीले उहाँहरूलाई बुझाउने मौका मिल्नुपर्छ। उहाँहरूले बुझ्दै पनि आउनु भएको छ। प्रमाणीकरण शाखामा हामी गएर भन्दाखेरि न्युजिल्यान्डको हकमा यो फरक रहेछ, जापानको हकमा यो फरक रहेछ, अस्ट्रेलियाको हकमा यो फरक रहेछ भन्ने कुराहरू बुझ्नु भएको छ। तथापि त्यो कुरालाई एउटा चाहिँ वान वे बनाएर हामी बसेर सम्पूर्ण सरोकारवालाहरूलाई कन्भिन्स गराएर अबको अब्रोड स्टडीको पोलिसी यो हो, यसरी हुनेछ, यताबाट तपाईँहरूको भूमिका यो रहोस् भनेर राज्यले निर्दिष्ट एउटा दिशानिर्देश गर्नुपर्छ भन्ने हाम्रो बुझाइ हो।
अब तपाईँहरू चाहिँ के गर्नुहुन्छ? अब यदि सरकारले यो निर्णयलाई सरकारले सुझबुझपूर्ण ल्याएको रहेछ र तपाईँहरूलाई कन्भिन्स गर्यो भने अथवा नगरे पनि, किन सरकारले ल्याइसकेपछि त यो मुलुकभित्र बसेपछि, यो टेरिटोरीभित्र बसेपछि नेपाल सरकारले ल्याएको कानुन त मान्नुपर्छ। कानुन मानेर विरोध गर्ने होला होइन? विरोध गर्नुपर्ने कि नमानेर विरोध गर्नुहुन्छ?
अब एउटा एसोसिएसन हामीले पोलिसीमै लबी गर्ने हो, पोलिसीमा हामीले लबी गर्ने ठाउँमा हामी पुगेका पनि छौँ। तर त्यो अहिले दुई तिहाईको सरकारको ठुलो दम्ब छ, उहाँहरूलाई सरकारका निकायहरूले त्यो सुनेका छैनन्।
तपाईँ महासचिव पनि हुनुहुन्छ। सरकारले त्यो विद्यार्थीको हितमा सोचेर काम गर्ने हो कि व्यवसायको हितमा सोचेर काम गर्ने?
होइन, हामीले हाम्रो व्यवसायको हकमा मैले अघि पनि तपाईँलाई फेरि पनि म दोहोऱ्याउँ, हामी विद्यार्थी र अभिभावकको सन्तुष्टि सेटिस्फ्याक्सन प्राइमरी लिएर उभिएको यो बिजनेस हो। यो दौरानमा म त्यसमा होइन त्यो कुरालाई हेर्ने हो भने अब
त्यो त फेसनै भइसक्यो नि। जबरजस्ती पनि घर जग्गा जमिन सबै बेचेर भए पनि, ब्याङ्कमा राखेर भए पनि जानै पर्छ भन्ने खालको छ।
त्यस्तो मात्र छैन, त्यस्तो मात्र छैन। त्यसले
किनभने फलानु गयो, फलानुको छोरा अमेरिकामा छ, फलानुको अस्ट्रेलियामा छ, फलानुको क्यानाडामा छ, फलानुको यहाँ छ, अनि मेरो चाहिँ नेपालमै छ भन्दाखेरि उसलाई ह्युमिलेसन फिल हुने भइसक्यो।
त्यो
अब
कुराले नेपालबाट विद्यार्थीहरू र अभिभावकहरू पनि त्यो प्रेसरबाट विद्यार्थीहरू पठाउँदै हुनुहुन्छ भन्ने कुरो म यो तपाईँको सम्मानित टेलिभिजनबाट सबैभन्दा ठुलो क्राइम उहाँहरूले गर्दै हुनुहुन्छ म भन्न चाहन्छु। यो क्राइम गर्दै हुनुहुन्छ, त्यो साइकोलोजिकल क्राइम पनि हो बच्चाको, त्यसरी पठाउँदै हुनुहुन्छ भने
त्यो रोक्न त यो कुराले त त्यसलाई त रोक्न कमसेकम त्यस्ता अभिभावकहरूलाई त्यो जबरजस्ती गर्ने बालबाले।
त्यो कुरा मैले राज्यले हामीसँग विद्यार्थीलाई बुझिने भाषामा, अभिभावकलाई बुझिने भाषामा, त्यस पछाडि हामी सरोकारवाला निकायहरूलाई बुझिने भाषामा यो खालको ओरिएन्ट गर्नु पर्यो। हाम्रो बुझाइ त्यति नै हो, हामीले भनेको त्यही नै हो। यदि त्यो हो भने त्यसका इन्स्टान्सेसहरू, त्यसका रिफरेन्सेसहरू ल्याएर राज्यका तह र तबकाका साथीहरूले यो कुराहरू उहाँहरूको चाहिँ सरकार त एउटा शक्ति हो नि, त्यो पावरले हामीलाई डेमोन्स्ट्रेट गर्नु पर्यो। यस कारणले हामीले डिप्लोमा कोर्सेसमा यस कारणले यो स्ट्याटिस्टिक्स, यो रिसर्चले यो फाइन्डिङ गरौँ भन्ने कुराहरू त देखाउनु पर्यो नि सर।
तपाईँहरूको भनाइ, मूल भनाइ चाहिँ कमसेकम सरकारले नीति कानुन कुनै ल्याउँदाखेरि अगाडि तपाईँहरू जस्तो एसोसिएसनसँग कमसेकम छलफल गरिदियोस्, सरकारवालासँग छलफल गरिदियोस्।
त्यो हामी मात्र अब विदेश अध्ययन गर्न जाने कुराको हामी मात्र एउटा स्टेक होल्डर होइनौँ। यसमा प्यारेन्ट्स, अभिभावक महासङ्घ छ, हो त्यस्ता खालका निकायहरूसँग बसेर विद्यार्थी को एउटा सङ्गठनहरू छन्, त्यस्ता निकायहरूसँग बस होइन केही न केही त त्यो त अब त्यही कुरामा कर तिर्नको लागि कर कार्यालयबाट अथवा कर विभागबाट त, आन्तरिक राजस्व विभागबाट त हामीलाई बोलाउनु भएको थियो।
त्यसरी सबैसँग बसेर छलफल गर्दा निकास आउँदैन, अनि त्यो नीति नै आउँदैन, कानुनै आउँदैन भन्ने पनि होला।
अब त्यतातिर बोलाउन मिल्छ भने त्यहाँबाट किन नमिल्ने? उहाँहरूले यो विषयमा हामीसँग तपाईँहरूको सुझाव के हो, तपाईँहरूले करको स्ट्रक्चरमा तपाईँहरूले के भन्नुहुन्छ, राय सुझाव दिनुहोस् त भन्नुभएको थियो, हामीले दिएका थियौँ। त्यो कुराहरूले उहाँले पोजिटिभली लिनुभयो। अब त्यही ब्युरोक्रेसीको नर्म्स त त्यता पनि त लागु भयो नि त्यही कुरामा। अब उहाँहरूले एकदम प्रोफेसनल वेबाट त्यो कुराहरू हामीसँग बुझ्नुभयो, हामीले त्यही कुरा खोज्यौँ शिक्षा मन्त्रालयबाट।
एउटा कुरो शेषराज सर, किन यस्तो हुन्छ भन्नुहोस् त? अब यस्तो त भइरहेको छ सबैतिर, तपाईँको एसोसिएसन मात्र होइन, सबैजसो एसोसिएसनसँग त्यही भइराखेको छ, बिना सल्लाहहरू बिना छलफल यस्ता कुराहरू आइरहेका छन्। यस्तो किन हुन्छ?
अनि यसमा सबैभन्दा ठुलो के हो भने त्यो ब्युरोक्रेसी र त्यो पोलिटिकल लिडरसिपका केही दायाँ बायाँ बस्ने मान्छे र ब्युरोक्रेसीमा बस्ने मान्छेहरूलाई प्रभावित गरिँदैछ बाहिरबाट। यही कुरामा पनि जस्तै अब तपाईँले 6 महिना अगाडि, 6 महिना पनि भएको छैन, 2-4 महिना अगाडि देशमा लगानी सम्मेलन भनेर एउटा फ्ल्यागसिप इभेन्ट गर्ने भनेर त्यहीँनिर यही सेगमेन्टमा पनि हाम्रो कन्सल्टेन्सीमा पनि एफडिआई मार्फत कम्पनीहरूको लागि आह्वान गरियो, अर्थात् स्वीकृति दियो। अनि त्यो भनेको फेरि युनिभर्सिटी र हायर एजुकेसनसँग डिल गर्ने संस्थाहरू हुन्। अब अहिले फेरि डिप्लोमा कोर्स भनेको त हायर एजुकेसन मान्दैनन् उहाँहरूले, मान्नुहुन्न भने अब त्यो डिप्लोमालाई कोल्याप्स गरिसके पछाडि इन्टायरली नेपालको अब्रोड एजुकेसन भनेको हाम्रो ग्रिपमा हुन्छ। म तपाईँलाई भनौँ, यो डिप्लोमा एजुकेसनसँग रिलेटेड एजुकेसन कन्सल्टेन्सी त यहाँ धेरै छन्, 500-700। यो भइसके पछाडि त कन्सल्टेन्सीहरू बन्द हुन्छन्। त्यो बन्द भइसके पछाडि अब कसले डिल गर्ने त यो इन्टायरली भन्दाखेरि त ठुल्ठुला ती जाइन्ट कम्पनी जसलाई स्वीकृति राज्यले दिएको छ। त्यही भएर यसमा सजग हुनुपर्ने कुरो के हो भने एउटा सबल इन्डिकेटर, म यो विदेश पढ्न जाने कुरो चान्चुने कुरो होइन, विदेश पढ्न जाने कुरो त्यसलाई एउटै मात्र फ्ल्यागले हेर्ने, एउटै मात्र पर्सपेक्टिभले मात्र बुझ्नु हुँदैन।
भनेको एउटा कुरा यसरी बुझौँ शेषराज सर, यो कुनै प्रभावित, कुनै कतैबाट प्रभावित भएर यो पोलिसी आएको हो तपाईँको बुझाइ?
त्यो हुनसक्छ राज्यका। मैले अब यो बिचमा हामी मन्त्रीज्यू, शिक्षा मन्त्रीज्यूका सल्लाहकारहरूसँग बस्दाखेरि अथवा त्यहीँ पनि शिक्षा मन्त्रालयका चाहिँ दिग्गज त्यहाँ ब्युरोक्रेसीमा पनि राम्रा मान्छेहरू हुनुहुन्छ, उहाँहरूसँग बस्दाखेरि उहाँहरूले व्यक्त गरेका आशयहरू फेरि एकदम सफा देखिन्छन्। केही न केही व्यक्तिहरूको सामेल भएर यस्ता खालका कुराहरू आउँछन्। फेरि
यो अबदेखि यस्ता खालका नीति आउँदाखेरि कमसेकम तपाईँहरूसँग सल्लाह होस् र अहिले आएको यो नीतिका विषयमा स्पष्ट यो नीति ल्याउनुको पछाडिको अन्तर्य के हो त्यो कुरा चाहिँ तपाईँहरूले जानकारी पाउने अवस्था बन्नु पर्यो, होइन त? त्यही हो नि।
त्यही नै हो। त्यसमा अब
अनि यसमा यदि उहाँहरूले यो कारणले हो भनेर कन्भिन्स गराउनु भयो भने तपाईँहरू स्वीकार्न तयार हुनुहुन्छ, होइन भने यसलाई फिर्ता हुनु पर्यो।
यो फिर्ता हुनु पर्यो। यो निर्णय इन्टरनेसनल एजुकेसन ग्रास्प गर्न पाउने मौलिक अधिकार स्टेटले दिएको छ, त्यसको विपरीत छ।
ठिक छ, यो सरकारका प्रतिनिधि हुनुहुन्थ्यो भने हामी सोध्थ्यौँ, होइन? आज हुनुहुन्न। हामी अन्त्यमा छौँ शेषराज सर, तपाईँहरूले यो हरेक वर्ष जस्तो यो ईक्यान अन्तर्राष्ट्रिय शैक्षिक मेला गर्दै हुनुहुन्छ, यो पटक पनि 26देखि असारको 26देखि 29 गतेसम्म गर्दै हुनुहुन्छ, होइन? यो पटकको फरक के छ, पहिला र अहिलेमा के फरक छ?
यसमा अब हामीले 12औं संस्करण सकेर यो 13औं एजुकेसन फेयर गर्ने तयारीमा छौँ। यो नेपालको सबैभन्दा लार्जेस्ट इन्टरनेसनल एजुकेसनसँग रिलेटेड, अब्रोड स्टडीसँग रिलेटेड सबैभन्दा लार्जेस्ट फेयर हो। यो 26 असारदेखि 29 असारसम्म काठमाडौँको भ्रिकुटी मण्डपमा हुँदैछ। अब यसमा यसलाई हामीले अहिले पोर्ट्रेट गर्दाखेरि अब इन्टरनेसनल एजुकेसनमा जान चाहने जोसुकै सरोकारवालाहरूले यो फेयरमा आएर राम्रो इन्फर्मेसनहरू र एकदम जेन्युन इन्फर्मेसनहरू लिन सक्नुहुन्छ, पहिलो कुरो। दोस्रो भनेको अन्तर्राष्ट्रिय शिक्षा कतातिर जाँदैछ भन्न चाहने रुचि भएका, जो विदेश पढ्नै जानुपर्छ भन्ने छैन, उहाँहरूको लागि पनि यो एउटा राम्रो थलो बन्न सक्छ। जो चाहिँ रिसर्चमा हुनुहुन्छ, यहाँ विभिन्न यहीँनिर नेपालमा राम्रोसँग पढेर बस्नु भएको छ, अध्ययन गरेर बस्नुभएका सम्पूर्ण विद्यार्थीहरूलाई यो एउटा यस्तो थलो हुनसक्छ जहाँ विभिन्न मुलुकका विश्वविद्यालयका कूटनीतिक निकायका रिप्रेजेन्टेसनहरू हुन्छ। र अर्को भनेको भर्ना प्रक्रिया के हो, स्कलरसिप कसरी लिन सकिन्छ, कस्ता कस्ता खालका कोर्सेसहरू छन्, आजको युगमा कतातिर डेभलप नेसनहरूको एजुकेसन अगाडि बढ्दैछ भन्ने कुराहरूको जानकारी लिन को लागि हामीले एकदमै स्मार्ट ईक्यानको अवधारणा अन्तर्गत अगाडि बढाउँदैछौँ।
यो चाहिँ 4 दिनसम्म हुने रहेछ, होइन?
हजुर,
यसमा प्रवेश चाहिँ शुल्क लाग्छ या लाग्दैन?
यो एकदमै निःशुल्क हो। यो विद्यार्थी अभिभावकहरूको लागि यो निःशुल्क हो।
निःशुल्क हो।
यसमा अराउन्ड 200 भन्दा बढी स्टलहरू राखिएका छन्, राखिने सोच बनाएका छौँ। यसमा हामीले विभिन्न कूटनीतिक नियोगका इन्फर्मेसन डेस्कहरू, विभिन्न युनिभर्सिटी कलेजेसहरूका पेभिलियनहरू, ब्रिटिस काउन्सिल जस्तो एउटा सम्मानित जो 60 वर्षदेखि नेपालमा एजुकेसनको क्षेत्रमा छ, त्यस्ता खालका निकायहरू समेत यसमा सहभागिता जनाउँदैछन्।
हुन्छ शेषराज भट्टराई सर, आजको यो अमूल्य समयका लागि र महत्त्वपूर्ण विचार आम दर्शकमाझ प्रस्तुत गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, आज हामीले छलफल गऱ्यौँ ईक्यानका महासचिव शेषराज भट्टराईसँग। नेपाल सरकार शिक्षा मन्त्रालयले केही दिन अगाडि सार्वजनिक गरेको नीतिगत समस्याका विषयमा आज हामीले छलफल गऱ्यौँ। कमसेकम सरकारले कुनै पनि नीति लिएर आउँदाखेरि सरकारवालासँग छलफल गरेर त्यस्ता नीति सार्वजनिक गरियो भने त्यसको प्रभावकारिता पनि बढ्ने र त्यसप्रतिको अपनत्व पनि बढ्ने र कार्यान्वयन पनि सहज हुने अवस्था थाहा हुँदाहुँदै पनि सरकार किन यसरी असंवेदनशील छ भन्ने प्रश्न शेषराज भट्टराईज्यूको थियो। यो विषयमा सरकारको ध्यानाकर्षण पक्कै पनि जाला। हामी पनि व्यवसायीको यति ठुलो योगदानलाई सरकारले नजरअन्दाज गरिनु हुँदैन भन्ने हामी पनि मान्यता राख्छौँ। यो सँगै आजको शिक्षा दर्पण यति नै।
आजका हाम्रो अतिथि शेषराज भट्टराई, म सञ्चालक शिव अधिकारीसँगै सम्पूर्ण टिम आज्ञा माग्छौँ। नमस्ते।